एक्सन स्टार निखिलको नयाँ चलचित्र आचार्य चलचित्रमा बलिउड स्टार सञ्जय दत्त वा सुनील शेट्टीलाई देख्न पाउने। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको एक्सनको किङको रूपमा हामीले निखिललाई देख्न सक्छौँ। निखिलले एक्सनमा तहल्का मचाएका छन् र दर्शकहरूले विशेष गरेर निखिलको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ र पछिल्लो समय निखिलको नयाँ चलचित्र नआएको झन्डै 6-7 वर्ष भइसकेको छ। यसै क्रममा अब भने निखिलले नयाँ चलचित्र बनाउँदैछन्, नयाँ चलचित्रमा अभिनय गर्दैछन्। यतिखेर निखिलले निर्माण गर्न लागेको, डाइरेक्सन गर्न लागेको र अभिनय गर्न लागेको आचार्य चलचित्र चर्चामा छ। यो चलचित्र फुल एक्सनमा आधारित रहनेछ भने यो चलचित्रको छायाङ्कन अब चाँडै नै सुरु हुने क्रममा रहेको छ। यसै क्रममा आचार्य चलचित्रमा हामीले बलिउड सुपरस्टार कलाकारहरूलाई पनि देख्न पाउने भएका छौँ। आचार्य फिल्ममा बलिउड सुपरस्टार सञ्जय दत्त वा सुनील शेट्टीको अभिनय रहने भनेर यतिखेर एकदमै धेरै चर्चा भइरहेको छ। एक्सन स्टार निखिलले हालैको एक अन्तर्वार्तामा आचार्य चलचित्रमा थुप्रै बलिउड सुपरस्टार कलाकारहरू हुने र त्यही मध्येमा सञ्जय दत्त वा सुनील शेट्टीमा एकजना हुने भनेर पनि बताएका छन्, जुन कुरो यतिखेर एकदमै धेरै चर्चामा रहेको छ। आचार्य चलचित्रको छायाङ्कन अब चाँडै नै सुरु हुने क्रममा रहेको छ भने यो चलचित्र 2083 सालमा आउन सक्ने सम्भावना देखिरहेको छ। एक्सन स्टार निखिलको लामो समयको ग्यापपछि आचार्य चलचित्र आउँदैछ, जसको कारणले गर्दाखेरि पनि यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। केही समय अगाडि निखिलले करिब 10 वर्षको ग्यापपछि भैरव चलचित्रबाट कमब्याक गरेका थिए र त्यतिखेर भैरव चलचित्रले तहल्कै मचाएको थियो र अब 6-7 वर्षको ग्यापपछि आचार्य चलचित्रबाट निखिलले कमब्याक गर्दैछन् र यो चलचित्रले बक्स अफिस कलेक्सनमा आगो बाल्ने पक्का छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू आचार्य चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस्त, धन्यवाद।